अहिले नेपालमा फेरि एउटा कुरा चलिरहेको छ, गोर्खाली टायर फ्याक्ट्री जस्ता अरू पुराना उद्योगहरू पनि खोल्ने। सुन्दा त राम्रो लाग्छ, फ्याक्ट्री खुल्छ, जबहरू आउँछ, प्रोडक्सन सुरु हुन्छ भनेर, अनि के थाहा हामी पनि फिर्ता जान सकिन्छ कि नेपाल भनेर। तर प्रब्लम के हो भने यो त्यति सजिलो चाहिँ छैन, किनकि फ्याक्ट्री खोल्नु ठुलो कुरा त होइन, तर फ्याक्ट्री साँच्चै चल्ने बनाउन त्यो चाहिँ गाह्रो छ है। त्यसैले आजको यो भिडियोमा म हजुरहरूलाई केही नघुमाइकन सिधा कुरा गर्नेवाला छु। यिनी फ्याक्ट्रीहरू के भयो, किन बन्द भयो र यदि फेरि खोल्ने हो भने के फरक गर्नुपर्छ। अहिले धेरै सुन्नमा आएको छ फ्याक्ट्रीहरू फेरि सञ्चालनमा ल्याउने कुराहरू। यसको लागि स्टडी पनि भइसकेको छ, रिपोर्ट पनि तयार भइसकेको छ, अनि अहिलेको नयाँ सरकारसम्म पुगिसकेको पनि रहेछ। अहिले बेसिकली तीनवटा अप्सन्सहरू सबमिट गरिएको रहेछ। पहिले जस्ताको त्यस्तै फेरि चलाउने, पुरानो मेसिन, पुरानो फ्याक्ट्री, पुरानो बिल्डिङ फेरि चलाउने। दोस्रो, एसेट युज गर्ने भनेको बिल्डिङ र जग्गाहरू अरू कुनै प्रयोगमा ल्याउने। तेस्रो, बन्द नै गरिदिने, जग्गा जमिन बेच्ने अनि प्राइभेटाइज गर्ने। अब यो पुरानो स्टोरी चाहिँ होइन, यो अहिलेको सरकारले अघि बढाउन सक्ने र डेफिनेटली बढाउन पर्ने कदम हो। तर यस्तो डिसिजन गलत तरिकाले लियो भने फ्याक्ट्री त चल्छ अनि धेरै पैसा खर्च पनि हुन्छ, तर फेरि उही पुरानो सिस्टम चल्न सुरु हुन्छ। अब एकछिन यो बुझ्ने प्रयास पनि गरौँ, यी फ्याक्ट्रीहरू के थिए, विशेष गरी यो गोर्खा रबर उद्योग भने के थियो। नेपालमै आफ्नै टायर बनाउने र आत्मनिर्भरता ल्याउने एउटा सानो प्रयास थियो। एक समय यस्तो पनि थियो जब करिब 12 लाखवटा टायर बनाउने क्षमता राख्थ्यो। त्यसैले यो सानो प्रोजेक्ट भन्ने थिएन। अब किन बन्द भयो, कसले बन्द गर्यो, कसरी बन्द भयो भन्ने कुरा बुझ्दै जाँदा सबैभन्दा कमन एन्सर के आउँछ भने यो त सबै पोलिटिक्सले गर्दाखेरि हो। हामी नेपालीहरू एकदम इजी छ पोलिटिक्सलाई ब्लेम गर्न। हो, भित्री पोलिटिक्सले गर्दा म्यानेजमेन्ट प्रब्लम, स्ट्राइक, डिसिजन ढिलो हुने जस्ता प्रब्लमहरू हुने गर्थ्यो। र अर्को समस्या पैसा। एउटा यस्तो समय पनि थियो जब फ्याक्ट्रीले र मेटेरियल यानि कच्चा पदार्थ किन्न सक्ने क्षमता पनि थिएन। त्यसैले गर्दा काम रोकिने, खर्च बढ्ने जस्ता अनेकौँ समस्या आउन थाले। अनि अर्को थियो कम्पिटिसन। बाहिरबाट आएको टायर, खास गरी भारतको टायर गोर्खाली टायरभन्दा धेरै सस्तो हुन थाल्यो। त्यसैले गोर्खाली टायरले मार्केट लिन गाह्रो हुन सुरु भयो। एक जमानामा वर्षको 12 लाख टायर बेच्ने फ्याक्ट्रीले मार्केट लिन गाह्रो भयो भन्दा अचम्म लाग्छ। अनि यी सबै कुरा सत्य पनि हुन्। तर यी सबै समस्या समाधान भएको भए पनि यो फ्याक्ट्री र अरू नेपालमा भएका यस्तै फ्याक्ट्रीहरू अहिलेसम्म पनि स्ट्रगल गरिरहेको हुन्थे, किनभने यो सिर्फ पोलिटिकल फेलियर थिएन र सिर्फ फाइनेन्सियल प्रब्लम पनि थिएन, यो त एउटा सिस्टम फेलियर थियो। म यो कुरा ऱ्यान्डमली भनिरहेको होइन, यो मेरो काम नै हो र म विगत 10 वर्षदेखि विशेष गरी फ्याक्ट्री सिस्टममा म्यानुफ्याक्चरिङ इन्जिनियरिङ, प्रोसेस इन्जिनियरिङ जस्तो रोलहरू लिएर काम गर्दै आएको व्यक्ति पनि हो। मैले दिनहुँ प्रोसेस कसरी चल्छ, फ्लो कहाँ अड्किन्छ, कसरी फ्याक्ट्री प्रोडक्सन इम्प्रुभ गर्न सकिन्छ, कस्ट कसरी घटाउने विषयमा काम गर्छु। र जब तपाईँ यस्तो सिस्टमहरूमा काम गर्नुहुन्छ, एउटै प्याटर्न देखिन्छ, same problem, different places, different factory. पुरानो मेसिन, धेरै म्यानुअल काम र नयाँ सिस्टम ल्याउन हिचकिचाएको अथवा पैसा नभएको। बजार अगाडि हो, फ्याक्ट्री जस्ताको तस्तै। अनि प्रब्लम त्यहीबाट सुरु हुन्छ, किनकि सिस्टम पछाडि पर्यो भने यस्तो फ्याक्ट्री स्लो मात्र हुँदैन, मार्केटबाटै बाहिर जान्छ। ल अब कुरा गरौँ सिस्टमको बारेमा। के हो त यो सिस्टम? मानौ यो टायर फ्याक्ट्रीको कुरा गर्दैछौँ हामी। टायर फ्याक्ट्री भनेको एउटा सिम्पल सिस्टम हो। सिस्टम चल्यो भने फ्याक्ट्री चल्छ, अनि सिस्टम रोकियो भने फ्याक्ट्री रोकिन्छ र कहिलेकाहीँ बन्द पनि हुन्छ। यो केसमा कच्चा पदार्थ आउँछ, कच्चा पदार्थ मिक्स हुन्छ, टायरको साँचो हालेर सेप बन्छ, त्यसमा त्यसलाई पकाइन्छ, हिट हुन्छ अनि टायर तयार हुन्छ। त्यही टायर चेक हुन्छ, प्याकिङ हुन्छ अनि कस्टमरसम्म डेलिभरी पनि हुन्छ। तर यो सबै स्टेप एक आपसमा जोडिएको हुन्छ। एउटा स्टेपमा ढिलाइ भयो भने सबै स्टेप ढिलो हुन थाल्छ अनि सिस्टम यसरी नै फेल हुने हो। एकैचोटि होइन, बिस्तारै, स्लोली, वान बाई वान। मेरो यो रिसर्चको क्रममा मैले यो डिजाइन गरेर पनि हेरेँ।
अन्डरस्ट्यान्ड गर्न खोजेँ कि मेटेरियल कहाँबाट आउँथ्यो, कहाँ जान्थ्यो, कहाँ रोकिन्थ्यो भनेर बुझ्ने प्रयास गरेँ। अनि के देखिन्छ भने मेटेरियल फ्लो राम्रो थिएन, धेरै म्यानुअल काम थियो, कन्ट्रोल कम थियो। अनि यस्तो सिस्टममा कामदार जति राम्रो भए पनि सिस्टमले काम गर्नै दिँदैन। अनि त्यहीँबाट युनियन, पोलिटिक्स, स्ट्राइक्स जस्ता कुराहरू सुरु हुन्छन्। रुट कज भनिन्छ नि, प्रब्लमको जड के, त्यो पोलिटिक्स नभएर खराब सिस्टम थियो के। अब यदि यो फ्याक्ट्री फेरि चलाउने हो भने रिस्टार्ट मात्रै गरेर हुँदैन, रिबिल्ड गर्नुपर्छ अनि ठिक तरिकाले गर्नुपर्छ। त्यो भनेको मार्केट त अगाडि गइसक्यो, अब कुन प्रडक्ट बनाउने, कुन टेक्नोलोजी युज गर्ने, जहाँ जसरी हुन्छ त्यहाँ अटोमेसन युज गर्ने र राम्रो लेआउट राम्रो तरिकाले बनाउने। किनकि आजको आधुनिक फ्याक्ट्रीहरू काम मात्र गर्दैनन्, त्यसलाई मार्केटको डिमान्ड अनुसार अप्टिमाइज पनि गर्छन्। अब सबैभन्दा ठुलो कुरा गरौँ है त, पैसा कति लाग्छ त? तपाईँहरूले सुन्नुभएको होला 17 करोड लाग्छ, उति पैसा लाग्छ, यति पैसा लाग्छ भनेर, अनि यति पैसामा खोल्न सकिन्छ भनेर। त्यसैले रियल क्वेसन भनेको कति पैसा लाग्छ भन्ने होइन, चल्ने र प्रतिस्पर्धा गर्न सक्ने बनाउन कति लाग्छ, त्यो मेन क्वेसन। अब प्रश्न आउँछ, के यो फ्याक्ट्री खोल्न सकिन्छ त? त्यसो भए सकिन्छ, अवश्य सकिन्छ, तर पुरानो तरिकाले होइन है, उही पुरानो सिस्टमले होइन। किनकि यो रिओपनिङको मात्र कुरा होइन, यो सर्भाइभलको कुरा हो। र फ्याक्ट्रीहरू पोलिटिक्सले मात्र बन्द हुँदैनन्, सिस्टम बिग्रियो भने पनि बन्द हुन्छन्। यो हो सिस्ल्याब, म हुँ रोशन। सिस्टम बुझ्ने र राम्रो बनाउने मेरो एउटा सानो प्रयास। धन्यवाद। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।